के तपाईले कहिलेकाहीँ आफूलाई हार खाएको महसुस गर्नुभएको छ? कहिलेकाहीँ जीवनले यति धेरै चुनौती दिन्छ कि अगाडि बढ्नै नसकिने जस्तो लाग्छ, होइन र? तर के तपाईलाई थाहा छ, यी 5 महान व्यक्तिहरूले पनि यस्तै परिस्थितिको सामना गरेका थिए, तर उनीहरूले त्यो सङ्घर्षलाई जितेर इतिहास रचेका छन्। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, किनकि अन्तिम सन्देशले तपाईको जीवन बदल्न सक्छ। 1. अब्राहम लिंकन, सङ्घर्षदेखि सफलता। साल 1809 फेब्रुअरी 12 मा क्यान्टोकीको सानो कोठाको झुपडीमा जन्मिए अब्राहम लिंकन। गरिबीले गाजेको बाल्यकाल, आमाको असामयिक मृत्यु र पढ्नका लागि प्रकाशको अभाव। हातमा किताब तर उज्यालोको सट्टा चुल्हाको आगोको प्रयासमा पढाई। 21 पटक चुनावमा हार, व्यापारमा असफलता, प्रेममा धोका अनि परिवारको असहाय दुःख। तर उनी कहिले झुकेनन्, कहिले हार मानेनन्। हरेक असफलतालाई पाठ बनाए, हरेक पीडालाई शक्तिमा बदले। आखिरमा तिनै असफलताका खुड्किलाहरूमा पाइला राख्दै उनी बने अमेरिकाको महान राष्ट्रपति। उनको दृढ सङ्कल्पले दास प्रथाको अन्त्य गर्यो अनि अमेरिका एकबद्ध बन्यो। तसर्थ हार कहिले अन्त्य होइन, यो त सफलतातर्फको सुरुवात मात्र हो। सङ्घर्ष बिना विजय कहिल्यै मिल्दैन। 2. निक भोयाचुच, हात खुट्टा बिना जीवन। साल 1892 डिसेम्बर 4 मा निक भोयाचुचको जन्म अस्ट्रेलियाको मेलबर्नमा भयो। उनी हात खुट्टा बिना नै जन्मेका थिए, तर उड्ने सपना कहिल्यै रोकिएन। उनलाई जीवनमा धेरै पटक आत्महत्या गर्ने सोच आयो, तर उनले हार मानेनन्। स्कुलमा सबैले हाँसे, मजाक बनाए, डिप्रेसनको शिकार बने। तर एक दिन उनले आँसु पुछेर भने, म आफ्नो जीवनलाई अर्थ दिनेछु। अहिले उनी विश्व प्रसिद्ध प्रेरक वक्ता बनेका छन्। उनी सामु हजारौं मानिसहरू आँसु पुछ्दै हिम्मत सङ्कलन गर्दै उभिन्छन्। तसर्थ शारीरिक सीमाहरूले आत्माको क्षमता कहिले रोक्न सक्दैन। 3. ज्याक मा, अस्वीकृतिलाई सफलता बनाउने यात्रा। साल 1964 सेप्टेम्बर 10 मा चीनको हाङजाउ सहरमा ज्याक माको जन्म भयो, जसले गरिबीमा बाल्यकाल बिताए। परिवार आर्थिक सङ्कटमा थियो। दुई पटक स्कुलमा फेल भए, 30वटा जागिरमा अस्वीकृत भए, तर उनले हार मानेनन्, सपनालाई निरन्तरता दिए। कम्प्युटर चलाउन जान्दैनथे, तर इन्टरनेटको सम्भावनामा विश्वास गरेर अलिबाबा स्थापना गरे। सुरुवातमा कसैले उनको अनलाइन व्यापारलाई गम्भीरतापूर्वक लिएनन्, तर धैर्य, आत्मविश्वास र अथक प्रयासले अलिबाबाको साम्राज्य खडा गरे। आज उनी एसियाका सबैभन्दा धनी व्यक्तिहरूमध्ये एक हुन्। तसर्थ अस्वीकृतिले हिम्मत नगुमाउनुहोस्, किनकि अस्वीकार नै सफलताको पहिलो खुड्किलो हो। 4. ओप्रा विन्फ्रे, विपत्तिबाट विजयको यात्रा। ओप्रा विन्फ्रे साल 1954 जनवरी 29 मा मिसिसिपी अमेरिकाको अत्यन्तै गरिब गाउँमा जन्मिएकी थिइन्। बुवा आमाको सम्बन्ध छुटिनु, हजुरआमासँग हुर्किनु र बाल्यकालमै गरिबी, दुराचार र सामाजिक भेदभावको सामना गरिन्। उनलाई धेरै पटक आत्महत्या गर्ने सोच आयो, तर शिक्षालाई आफ्नो शक्ति बनाइन्। 14 वर्षको उमेरमा आमा बन्न पुगिन्, तर बच्चा जन्मेको केही समयमै बित्यो। त्यो घटनाले उनलाई झन मजबुत बनायो। शिक्षा र आत्मविश्वासलाई हतियार बनाएर उनी अघि बढिन्। रेडियो प्रस्तोताबाट सुरु भएको उनको यात्रा the ओप्रा विन्फ्रे सो मार्फत विश्वकै सबैभन्दा प्रभावशाली मिडिया व्यक्तित्व बन्न पुगिन्। उनको इमान्दारी, संवेदनशीलता र सकारात्मक दृष्टिकोणले करोडौं मानिसहरूको मन जित्यो। तसर्थ परिस्थिति जस्तो सुकै किन नहोस्, सपनामा विश्वास गर्ने आँट कहिल्यै गुमाउनु हुँदैन। र अन्त्यमा नम्बर 5, थॉमस एडिसन, असफलताबाट सफलता। साल 1847 फेब्रुअरी 11 मा ओहायो अमेरिकामा जन्मिएका थिए थॉमस एडिसन। सानैदेखि कान नसुन्ने समस्या थियो। विद्यालयले उनलाई मूर्खको ट्याग लगायो, तर उनकी आमा मात्र थिइन् जसले विश्वास गरिन् उनमा असाधारण प्रतिभा छ भनेर। उनले प्रयोगशालामा दिनरात मेहनत गर्दै 1000 पटक बल्ब बनाउन प्रयास गरे। हरेक प्रयास असफल भयो। साथीहरूले भने, तिमी पागल भएका छौ। त्यसै गरी परिवारले पनि समेत साथ छोड्यो। तर उनले सधैँ मुस्कुराउँदै भने, मैले असफलता पाएको होइन, मैले हजारवटा असफल तरिकाहरू खोजेँ र अन्त्यमा 1001 प्रयासमा बिजुली बल्ब बल्यो, संसार उज्यालो बन्यो। तसर्थ धैर्यता, विश्वास र निरन्तर प्रयास नै सफलताको असली सूत्र हो। त्यसैले असफलतासँग नडराउनुहोस्, त्यसलाई पाठको रूपमा लिई अगाडि बढ्नुहोस्। त्यसैले सधैँ याद राख्नुहोस्, जीवनमा चुनौतीहरू आउँछन्, तर ती तपाईँलाई तोड्न होइन, तपाईँलाई बलियो बनाउन आउँछन्। अहिलेको सङ्घर्ष तपाईँको भोलिको सफलता हो। तसर्थ हिम्मत नगुमाउनुहोस्। तपाईँको यात्राले एक दिन तपाईँलाई इतिहासमा अमर बनाउनेछ। यदि तपाईँलाई यो सन्देशले मन छोएको छ भने लाइक र कमेन्ट गरेर आफ्नो सोच सेयर गर्नुहोस् र प्रेरणादायी कथाहरूको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँको सफलताको यात्रामा हामी सदैव छौँ।